स्वास्थ्य शिक्षा, स्वास्थ्य जानकारी र स्वास्थ्य जागरुकताको सङ्गालो लुङ्गेलेजी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
आजको भिडियोमा नेपालमा परिवार नियोजनको साधनहरू के के उपलब्ध छन्, ती साधनहरूले कसरी काम गर्दछ र कस्ता मानिसहरूले स्थायी बन्ध्याकरण गरेको राम्रो हुन्छ भन्ने बारेमा चर्चा गर्नेछु। नेपालमा हाल उपलब्ध हुने परिवार नियोजनका साधनहरू। नेपालमा उपलब्ध हुने परिवार नियोजनको साधनहरूलाई मुख्यतया दुई तरिकाले विभाजित गरी बुझ्न सकिन्छ, अस्थायी साधन र स्थायी साधन। अस्थायी साधन भन्नाले प्रयोग गरेको निश्चित समयसम्म गर्भ हुनबाट बचाउने साधनलाई हामी अस्थायी साधनको रूपमा बुझ्नुपर्ने हुन्छ। यस साधनहरूको रूपमा नेपालमा condom, pills, Depo, Sayana Press, implant, copper T आदि उपलब्ध छन्। त्यसैगरी स्थायी परिवार नियोजनको विधिको रूपमा पुरुषमा भ्यासेक्टोमी र महिलामा मिनिल्याप गरी स्थायी रूपमा परिवार नियोजन गर्न सकिन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकैमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। अस्थायी साधनहरूको बारेमा चर्चा गरौँ। कन्डम यो यस्तो साधन हो जुन एक किसिमको नरम रबरले बनेको हुन्छ। यो एउटा प्लास्टिकको प्याकेटमा प्याकेजिङ भएर आएको हुन्छ। यो साधन महिलाले प्रयोग गर्ने फरक किसिमको र पुरुषले प्रयोग गर्ने फरक प्रकृतिको बनावटमा आएको हुन्छ। पुरुषको लागि प्रयोग हुने कन्डम नेपाल सरकारले निशुल्क रूपमा उपलब्ध गराउँछ भने महिलामा प्रयोग हुने कन्डम निशुल्क उपलब्ध भएको छैन। यो साधन एकपटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न मिल्दैन। मानिसहरूले यो साधन हरेक पटकको शारीरिक सम्पर्कमा प्रयोग गर्नुपर्ने भएकोले मन नपराए पनि यो साधनको प्रयोगले यौनजन्य रोग लगायतका HIV रोग समेत सर्नबाट बचाउँछ। परिवार नियोजनको साधनहरूमध्ये कन्डमले मात्र यौनजन्य रोग लाग्नबाट बचाउनुको साथै गर्भ रहनबाट पनि जोगाउने भएकोले यो साधन लोकप्रिय परिवार नियोजनको साधनमा पर्न सफल भएको छ। अब अर्को रहेको छ पिल्स। यो हर्मोनल साधन हो। यो साधन नेपाल सरकारले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। यो महिलाहरूले खाने चक्कीको रूपमा उपलब्ध हुन्छ। प्रत्येक दिन यो चक्की खानुपर्ने हुन्छ। यसमा जम्मा 28वटा चक्की हुन्छ, जसमध्ये 21वटा चक्कीमा हर्मोनयुक्त औषधि भएको हुन्छ भने बाँकी 7वटा चक्कीमा आइरन नामक खनिज पदार्थ भएको हुन्छ। यो चक्की प्रयोग गर्दा चक्कीको खोलमा देखाइएको डाइरेक्सन अनुसार नै प्रत्येक दिन प्रयोग गर्नुपर्ने हुन्छ, अन्यथा यो चक्कीले काम नगर्न पनि सक्छ। डिपो सुई, यो सुईलाई 3 महिने सुईको नामले पनि बढी मात्रामा चिनिन्छ। यो सुईले महिलामा एकपटक प्रयोग गरेपछि 3 महिनासम्म काम गर्दछ। त्यसैले पनि यो सुईलाई 3 महिने सुई भनिएको हो। यो सुईमा पनि एक किसिमको हर्मोन हुन्छ, जसको कारणले गर्दा गर्भ रहन आवश्यक पर्ने वातावरणलाई प्रतिकूल पार्दछ र गर्भ रहँदैन। यो सुई पनि नेपाल सरकारले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। साइना प्रेस, यो पनि 3 महिने सुई जस्तै महिलाले नै प्रयोग गर्ने साधन हो, तर यो सुई 3 महिने सुई वा डिपोमा भन्दा कम मात्रामा औषधि हुने र प्रयोग गर्न पनि सजिलो हुने भएकोले यो साधन प्रयोग गर्न महिलाहरूले रुचाउँछन्। यो साधनको खास सकारात्मक पक्ष भनेको प्रयोग गर्न सजिलो हुन्छ। यतिसम्म सजिलो हुन्छ कि प्रयोगकर्ता आफैले पनि यो सुईलाई लगाउन सक्ने गरी बनाइएको हुन्छ। यो साधनले पनि 3 महिना नै काम गर्ने हुन्छ। यो साधन हाल नेपालमा भर्खर उपलब्ध हुँदैछ। यो साधनलाई पनि नेपाल सरकारले बिस्तारै सबै स्थानमा निशुल्क उपलब्ध गराउने योजना बनाएको छ। इम्प्लान्ट, यो पनि हर्मोनल परिवार नियोजनको साधन हो। यो साधन पनि महिलाहरूले नै प्रयोग गर्ने साधन हो। यो साधन महिलाहरूको बायाँ पाखुरामा सानो घाउ बनाई छालामुनि राख्नुपर्ने हुन्छ। त्यसकारण यो साधन राख्न दक्ष स्वास्थ्यकर्मीको आवश्यकता पर्दछ। यो साधन एकपटक लगाएपछि 5 वर्षसम्म काम गर्दछ। तर प्रयोग गर्ने महिलाको तौल 80 केजी भन्दा माथि छ भने 4 वर्षमा नै निकाल्नु पर्ने हुन्छ। कपर्टी, यो साधन अस्थायी भए पनि हर्मोनल भने होइन। यो साधन पनि महिलाहरूको पाठेघरमा प्रयोग गरिने साधन हो।
यसमा कपर नामक धातु हुने र अङ्ग्रेजी अक्षरको टी अक्षर जस्तो हुने भएकोले यसलाई कपर टी भनिएको हो। यो साधनलाई महिलाको पाठेघरमा यसरी राखिएको हुन्छ कि यसले पुरुष शुक्रकीटलाई महिलाको अण्डसँग भेट हुनबाट रोक्दछ। यसको प्रयोगले 12 वर्षसम्म गर्भ रहन दिँदैन। यी थिए परिवार नियोजनका स्थायी साधनहरू। अब भने म परिवार नियोजनका स्थायी विधिहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यस अन्तर्गत महिलामा मिनिल्याप र पुरुषमा भ्यासेक्टोमी विधिद्वारा परिवार नियोजन गरिन्छ। के हो त मिनिल्याप? मिनिल्याप भनेको महिलाहरूको ओभरीमा निष्कासित अण्डलाई पाठेघरसम्म ल्याउने एक प्रकारको नली हुन्छ, जसलाई अण्डवाहिनी नली पनि भनिन्छ। यही अण्डवाहिनी नलीलाई विशेष उपकरणहरूको मद्दतले बाँध्ने काम गरिन्छ, जसको फलस्वरूप अण्ड पाठेघरसम्म आउन पाउँदैन र गर्भ बस्न पाउँदैन। मिनिल्याप गर्न सकिने अवस्थाहरू: सन्तानको रहर पुरा भइसकेको र अन्य अस्थायी परिवार नियोजनको साधनहरू प्रयोग गर्न नचाहने महिलाहरूले यो विधि प्रयोग गर्न सक्दछन्। महिलाहरूको उमेर 22 वर्ष पुगेको र 49 वर्ष ननाघेको भए यो विधि प्रयोग गर्न उपयुक्त हुन्छ। तर स्वास्थ्य कर्मीको उपयुक्त परामर्शपछि पनि महिला तयार छिन् भने उमेरले खासै समस्या पार्दैन। कम्तीमा 2 जना बच्चा भएको हुनु आवश्यक छ। तर महिला स्वास्थ्य कर्मीको पर्याप्त परामर्शपछि पनि बन्ध्याकरण गर्न तयार छिन् भने बच्चाको सङ्ख्याले खासै फरक पार्दैन। महिला यदि मिनिल्याप गर्न तयार छिन् भने श्रीमान वा परिवारको स्वीकृति लिन जरुरी छैन। महिला आफ्नो श्रीमान वा यौन साथीको स्वास्थ्यको समस्याले गर्दा महिला गर्भवती हुँदा महिलाको स्वास्थ्यमा खतरा हुने सम्भावना छ भने त्यस्ता महिलालाई मिनिल्याप गर्न उपयुक्त हुन्छ। मिनिल्याप गर्न नहुने अवस्थाहरू: शरीरमा कडा सङ्क्रमण भएको भए, डिप्रेसन भएको भए, यौनजन्य सङ्क्रमण भएको भए, मधुमेह वा डायबिटिस भएको र उपचार गर्दा पनि नियन्त्रण नभएको भए, महिला गर्भवती भएको बेला सुत्केरी भएको 7 दिनदेखि 22 दिनसम्म महिलाहरूले स्थायी बन्ध्याकरण गर्नु हुँदैन। यौनजन्य सङ्क्रमण भएको भए महिलाहरूले स्थायी बन्ध्याकरण गर्न हुँदैन। त्यस्तै मधुमेह वा डायबिटिस भएको र उपचार गर्दा नियन्त्रण भएको छैन भने पनि महिलाहरूले मिनिल्याप अथवा स्थायी बन्ध्याकरण गर्न हुँदैन। त्यस्तै महिला गर्भवती भएको बेला सुत्केरी भएको 7 दिनदेखि 42 दिनसम्म पनि महिलाहरूले स्थायी बन्ध्याकरण गर्न मिल्दैन। योनिबाट रक्तस्राव भएको महिला, PID रोग लागेका महिला र तल्लो पेटमा क्यान्सर भएको महिलाहरूले पनि स्थायी बन्ध्याकरण गर्न मिल्दैन। यदि तपाईहरू मिनिल्याप वा महिलाहरूले स्थायी बन्ध्याकरण गर्न खोज्दै हुनुहुन्छ भने महिनावारी भएको 7 दिनभित्र वा महिला गर्भवती नभएको यकिन गर्ने आधार महिलाले भन्न सकेमा जुनसुकै समयमा पनि बन्ध्याकरण गर्न सकिन्छ। प्रसुतिपछि 7 दिनभित्र वा 6 हप्तापछि मिनिल्याप गर्न सकिन्छ। भ्यासेक्टोमी यो पुरुषहरूमा प्रयोग गरिने बन्ध्याकरणको विधि हो। यो विधिमा शुक्रवाहिनी नली अर्थात् शुक्रकीट बोक्ने नलीलाई विशेष उपकरणको माध्यमबाट बाँध्ने काम गरिन्छ र जसको फलस्वरूप शारीरिक सम्पर्कको क्रममा शुक्रकीट महिलाको पाठेघरसम्म पुग्न पाउँदैन। भ्यासेक्टोमी गर्न सकिने अवस्थाहरू: बन्ध्याकरण गर्न चाहने पुरुषको उमेर 22 वर्ष पुरा भएको हुनुपर्नेछ, तर स्वास्थ्यकर्मीको परामर्शपछि पनि इच्छुक भएमा उमेरको बन्देज छैन। कम्तीमा 2 जना बच्चा भएको हुनुपर्नेछ, तर स्वास्थ्यकर्मीको पर्याप्त सल्लाह तथा परामर्शपछि पनि इच्छुक भएमा बच्चाको सङ्ख्याले बन्देज लाग्दैन। पुरुषले आफू भ्यासेक्टोमी गर्न चाहन्छन् भने उसले आफ्नो श्रीमतीसँग स्वीकृति लिइराख्नु पर्दैन। भ्यासेक्टोमी गर्न नहुने अवस्थाहरू: शरीरमा कडा सङ्क्रमण भएको छ भने, डिप्रेसन भएको छ भने, यौनजन्य सङ्क्रमण भएको भए, मधुमेह नियन्त्रण हुन सकेको छैन भने, हाइड्रोसिल भएको छ भने, तिघ्राको हर्निया भएको छ भने भ्यासेक्टोमी गर्नु हुँदैन। पुरुषहरूले भ्यासेक्टोमी गरिसकेपछि 3 महिनासम्म पुरुष आफैले वा श्रीमतीले 3 महिनासम्म परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्नुपर्ने हुन्छ।
आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सिनुहोला। भिडियो मन परेमा सेयर अवश्य गर्नुहोला, साथै हौसला स्वरूप एक लाइक पनि गरिदिनुहोला। फेरि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचाको साथ बिदा हुन्छु। धन्यवाद।